हेलो नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजना आरामै हुनुहुन्छ होला होइन। आज पनि मैले रातितिर भ्लग स्टार्ट गरिरहेको छु होइन, किनभने म रातिको खाना खान गइरहेको छु, त्यही भएर रातितिर भ्लग स्टार्ट गरेर आज चाहिँ धेरै पछाडि खानाको मुकबाङ भिडियो लिएर आएको छु होइन। त्यही मेरो खाना चाहिँ एकदमै सादा सिम्पलै छ भनौँ न। यो चाहिँ विशेष गरी खाना भइहाल्यो होइन। खाना पनि अलिकति डढेको डढेको जस्तो भएछ, यहाँ टाँसेको हल्का मामरी मामरी छ, तर मलाई चाहिँ मामरीहरू मनपर्छ होइन, त्यही भएर मैले मामरी पनि ल्याएँ। अनि मेरो करेन्ट चाउचाउ छ। अनि त्यसपछि यहाँ घरमै मारेको माछा भइहाल्यो होइन। अनि त्यसपछि अचार छ। अनि त्यसपछि मसँग घरमै बनाएको आलुको चिप्स छ यहाँनिर। अनि आज चाहिँ विशेष गरी क्या यो साग छ क्या, साग घरमै फलाएको साग छ। अनि यो सागमा चाहिँ झोल क्या अब बल्ल तल्ल पाएको होइन, यही सागमा चाहिँ झोल बनाएर खाइरहेको छौँ होइन। अब धेरै साग भए त भुटभाट गरेर खानुहुन्थ्यो होइन, अब थोरै थोरै छ, त्यही भएर झोल पानी चाहिँ खाएको हामीले होइन। नपाउँदा त अब जे पनि मिठो हुन्छ नि त होइन, नपाउने के भन्छ नि, नपाउने बोक्रासँगै खाएको कि के भन्छ नि, हो त्यस्तै हो क्या। झोल पानी चाहिँ छ। अब चाहिँ एकदमै मलाई चाहिँ खानु मन लागिसक्यो होइन। म त यो साग भएपछि एकदमै खानु मन लाग्छ मलाई चाहिँ होइन। अनि मेरो अब विशेष गरी मैले खानेकुराहरू त सबै देखाइसकेँ होइन, तपाईँहरूले देखि पनि सक्नुभयो होइन। अब म चाहिँ ढिला नगरी खान्छु ल, मलाई भोक पनि लागिरहेछ। विशेष गरी त अब यो सागको रसबाटै, सागको रस अनि अस्ति दसैँमा मासु बढी भएकोहरू हामीले खराएर राखेको थियौँ होइन, त्यही मासु पनि एक दुईवटा ए छाला क्या, छालाहरू पनि छ। अनि चाउचाउले त झन् आमा मुखै रसाउँछ क्या। अब चाहिँ म खानु थालेँ ल, करेन्ट चाउचाउ पनि खानु पर्यो। माछा चाहिँ खोलामै मारेको माछा हो क्या। आलुको चिप्स पनि घरमै बनाएको। आलुको चिप्सहरू मलाई लास्टै मनपर्छ क्या आलुको चिप्स चाहिँ। मैले चाहिँ करेन्ट चाउचाउमा पनि सागै लगाएको थिएँ क्या। रुगा मार्गी लागिरहेछ, माछा खाइँदैछ, झन् साह्रो पार्ने हो कि। मैले चाहिँ आज भात अलिक कम्ती ल्याएको छु क्या, किन भन्दाखेरि मसँग अब यो चाउचाउहरू पनि थियो नि त, त्यही भएर क्या। नत्र त मलाई त खाना त रास रुच्छ नि त, त्यही भएर यो चाउचाउहरू पनि भएर चाहिँ अलिक कम्ती मात्रै ल्याएको हो।
यो करेन्टहरू क्या खानासँग पनि मलाई पुरा मनपर्छ हौ। यो माछा क्या, यो माछा मलाई खासै मन पर्दैन त, तर भुटेर खाएको कि मिठो पो हुँदो रहेछ। आलुको चिप्स। मेरो नन्दा पनि गइहाल्नु हो होइन। नन्दालाई चाहिँ एकदमै सम्झिरहेको छु। अब नन्दा भएको भए चाहिँ दुईजनाले मुकबाङ गर्थ्यौँ होइन। अब नन्दा नभएपछि एक्लैले गर्नु परिरहेको छ। यसको टाउको चाहिँ तितो हुन्छ अनि म चाहिँ खाँदिनँ यसको टाउको चाहिँ। झोल बढी भयो भात कम्ती भयो कि क्या हो जस्तो लाग्यो क्या अहिले आएर मलाई। लास्टमा आएर चाहिँ मलाई भात कम्ती भयो जस्तो लाग्यो क्या। थप्नु जानु पनि अब बाहिर जानुपर्छ। होस् अब यति नै खाने, योभन्दा ज्यादा नखाऊँ मलाई। अब चाहिँ मेरो यति लास्ट छ, लास्ट अलिकति छ, चिप्स पनि छ, चिप्स पनि खान्छु।
टाउको चाहिँ यहाँ साइडमा राख्नु। यो माछाको टाउको चाहिँ तितो हुँदो रहेछ, त्यही भएर म चाहिँ जिउ मात्र खाँदैछु क्या, जिउ मात्र यसको। फिनिस भयो, सक्यो खानेकुरा पनि। मेरो खाना खानेकुराहरू चाहिँ सबै सकियो होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।